म युट्युबर भएकोमा धेरै खुसी छु साथीहरू। होइन है, मैले होइन, ओइ मैले होइन, मैले होइन।
Bobby, tiger, Kullu, Dallu.
Bobby, tiger, Kullu, Dallu. Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। सो आजको भ्लगमा चाहिँ के हुँदैछ भने म चाहिँ आज चाहिँ अब न्यु इयर पनि आउन लागिसक्यो। अनि अब न्यु इयर आउनुभन्दा अगाडि चाहिँ हाम्रो एउटा प्यारा भन्दा चाहिँ प्यारा कमान्डो गफ दिएको साथीहरू, प्यारा कमान्डो चाहिँ होइन, प्याराग्लाइडिङको लागि चाहिँ हामी चाहिँ सो ग्लाइडरहरू बोकेर चाहिँ हामी चाहिँ यतातिर मेलाहरू पनि लाग्नु आँटेको छ। यो चाहिँ सबैभन्दा अहिलेसम्म पनि यस्तो कहिले पनि भएको थिएन होला। 4 दिनको मेला चाहिँ यहाँ चाहिँ रौता भन्ने ठाउँमा लाग्दैछ क्या। हाम्रो चाहिँ यहाँ रौता आउनलाई चाहिँ हाम्रो ठाउँदेखिको चाहिँ मात्र हिँड्दै आयो भने चाहिँ मात्र एक दिन, मोटरसाइकलमा आयो भने चाहिँ अब तपाईँको 2 घन्टा, कुद्दै कुद्दै आयो भने चाहिँ आधी दिन त होला नि होइन। त्यो चाहिँ मलाई केही पनि थाहा छैन साथीहरू। सो अनि यहाँ चाहिँ के हुँदैछ भने टक्क बनाएर आज चाहिँ मेलाहरू हुँदैछ। मेलाहरू लगाउनुको लागि, सामानहरू बेच्नको लागि बब्बे बबालै हुन्छ नि, खतरनाकै। सधैँभरि एक दिनको मेला लाग्थ्यो भने आज चाहिँ 4 दिनको मेला लाग्न आँटिरहेको छ। सो मेला अटेन्ड गर्नको लागि म पनि आइपुगेको छु साथीहरू। ज्याकेट स्याकेट लगाएर, टक्क बनाएर, जुत्ता सुत्ता लगाएर होइन। अनि अहिले चाहिँ यहाँ आएर एउटा होटलमा बसिरहेको छौँ हामी। यहाँ छ एउटा होटल, टक्क बनाएर यस्तो बिल्डिङ पनि छ यहाँ आउँदा है। होमस्टेहरू मात्र होइन, एउटा बिल्डिङ हुनुहुन्छ है। अनि एउटा कुकुर पनि छ यहाँ साथीहरू, टोक्छ होला कि यसले। सो तपाईँहरू देख्न सक्नुहुन्छ कुकुरलाई होइन, टक्क बनाएर कन्याउँदैछ है। यसलाई चाहिँ अब के गरौँ त यसलाई, मलाई हल्का डर लाग्छ कुकुरहरूदेखि, टोकिदियो भने। हो राति के हो यसको नाम? क्या मोटो कुकुर छ क्या, के ज्याङ्गो कुकुर छ क्या। सायद यसले चाहिँ मलाई छुनु दिन्थ्यो होला, तर यस्तो यसले खुट्टाले कनाउँदै थियो, मैले यस्तो यस्तो गरेर कनाइदिएको भए। तर यसको जुम्रा छ होला, त्यसैले म कनाउँदिनँ यसलाई। किन थाहा छ? किन फेरि जुम्रा हातमा आउँछ, त्यो गन्दगी कि म अहिले भर्खर खुवाइपिवाइ गरेर माथि निस्किन आँटेको। सो फाइनली जस्तो अहिले चाहिँ हामी चाहिँ हिँड्दै हिँड्दै माथि पनि आइसक्यौँ। मेलाहरू चाहिँ पुरा यहाँ स्टाफ मतलब स्टार्ट हुन आँटिरहेको छ क्या मेलाहरू। अब स्टार्ट चाहिँ भएको छैन, अब एकछिनमा स्टार्ट हुन्छ। आजदेखिको हो कि भोलिदेखिको भन्ने कुरा चाहिँ मलाई थाहा भएन, सायद आजदेखिको होला। कुर्सी सुर्सी लगाएर, माइक साइक लगाएर सबै कुरा व्यवस्था चाहिँ भइसक्यो यहाँ। ल अब हाम्रो लागि घाम पनि आउनु थाल्यो, हल्का घाम देखिन थाल्यो है त, घाम देखिन थाल्यो। पुरा के भइरहेछ भने यहाँ पुरा हुन्छ नि त्यो लागिरहेछ क्या, त्यो कुहिरो कुहिरो लागिरहेछ साथीहरू। बाँसहरू पुरा हाल्दैछ है। हाम्रो एकजना साथीलाई खोज्नु जाऊँ न त, कहाँ गयो हाम्रो साथीहरू? हाम्रो चिलपिल साथीहरू कहाँ गयो? ऊ त्यहाँ होइन, झोला निकाल्दैछ त्यो चिलपिल साथीहरू। सो हामीले चाहिँ हाम्रो चिनजानको मान्छेहरूलाई पनि भेटिसक्यौँ। के छ हौ चिलपिल बहिनी? ओ सन्जु दाई के हो? सन्जु दाई चिलपिल। ल मेरो एकदम ठिक छ। सही त। दाई, दाई केही कुराहरूलाई दाई केही कुराहरूलाई इग्नोर गर्नु पऱ्यो क्या। तपाईँलाई मन परेन केही कुरा छोडिदिनु मन लाग्यो, त्यसको कुरै गर्नु मन लागेन भने के गर्ने? चिलपिल। साथीहरू फाइनली म चाहिँ आयोजक भइसकेँ साथीहरू यहाँ चाहिँ। अब चाहिँ म चाहिँ यहाँ टेन्ट लाउनु गएँ साथीहरू। मैले यो चाहिँ पाइसकेँ। मेरो नाम चाहिँ के अरे? योगेश आचार्य। मेरो नाम के अरे? तिमी चाहिँ को हो?
म देवजोशी है, योगेश आचार्य हो।
होइन, मेरो आफ्नो नाम ठिक छ नि। मेलाहरू चाहिँ बब्बाल भइरहेको छ साथीहरू। त्योभन्दा पनि इन्ट्रेस्टिङ के छ भने यहाँ चाहिँ एउटा सपमा चाहिँ कुकुर यहाँ चाहिँ अघिदेखिको बसिरहेको थियो। मेरो साला भिडियो बनाउने बित्तिकै भाग्यो। ए बस्यो अर्को दोकानमा गएर यस्तो गरेर टुक्रुक्क बसेर चाहिँ पुरा ए खरबुजै खाइदिएछ। त्यसैले त दुलै बनाइदिएछ त होइन। दोकानमा मान्छे पनि रहेनछ यहाँ, दोकानमा मान्छे पनि छैन यहाँ, खरबुजै खाइदिएछ। एउटा कालो कुकुर भयो, झन् यो कुकुर यस्तो बल छ नि। वा म्याउ गप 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 गप।
त त्यहाँ फेरि साइडमा बस।
साइड होस्, छोड्दैन यसले।
छोड्दैन के?
कति राम्रो कुकुरहरू रहेछ। म दोकानमा केही किन्न आएको होला भनेर नि, बिचरासँग पैसा छैन होला, एउटा अन्डा खिलाइदिउँ भनेर आएको म त।
बिस्कुट अघि दिएको मैले, अब खाना खाएको छैन होइन।
के अरे यसको नाम गोपी, यसको नाम बबी?
होइन, यो छोरीको नाम बबी, उसको अर्जुन।
टोकिदियो भने मलाई?
आमै लु, भगवान् त्यसले टोक्नु त मरिगयो नि टोक्दैन।
है कति राम्रो राम्रो कुकुरहरू हो आम्मा, खुवाइ पियाइ त यिनीहरूको डरै रहेछ नि त फेरि।
आमै।
दिदी यो चाहिँ कसको हो? यो झन् गतिलो छ त नि।
योभन्दा यिनीहरू जस्तो।
इमान्दार त नि। त्यसलाई चाहिँ उसले पुलिसहरूले 4 महिना लगेर, बोक्सेको पुलिसहरूले
ट्रेनिङ गराएको
लगेर राखेको र यसलाई अब कसरी खोलिदिए होइन, यो यहीँ आइपुग्यो मेरो घरमा रौता 4 महिना।
है। बिचरा कुकुर यस्तो म्याउ घप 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 घप।
अनि यो गाउँकै हो, तर त्यस्तो टोक्दैन, त्यो पनि इमान्दार हो।
चाहिँ कसको हो त्यो चाहिँ? इमान्दार छ। यसको त म्याउ घप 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 गर्ने लानै पर्ने रहेछ यसको त। यसको मतलब यसको बच्चा लानु पर्ने रहेछ क्या।
यसको बच्चा अब यसले जन्माउँछ, आउनु ल।
ल खुवाइ पियाइ चाहिँ डरै रहेछ कि यसको। यसले चाहिँ चिकन ललिपप खान्छ जस्तो छ यसले।
टाइगर हो। सुन न, उसको नाम अर्जुन, बबी, टाइगर, कुल्लु।
अर्जुन, बबी, टाइगर, कुल्लु, डल्लु। फाइनली साथीहरू गाईघाट आइपुग्यो। ल है त अब। साथीहरू हाम्रो गेम पनि सकिसक्यो। अनि अहिले चाहिँ भर्खरै म चाहिँ कहाँबाट आइपुगेको भने अहिले फेरि अर्को फ्लाइट थियो मेरो, अनि अर्को फ्लाइट गरेर पनि आइसक्यो साथीहरू। अनि अहिले चाहिँ म कहाँ झरेको भने एउटा यतातिर एउटा रोडतिर झरेको यतैतिर। मेरो भ्लगमा निस्किनुको लागि चाहिँ मान्छेहरू चाहिँ दौडेर आइसक्यो साथीहरू। र यिनीहरूले चाहिँ के भन्छ है त, ओ आओ केटाकेटीहरू। ए मेरो पन्जा आयो, thank you very much यार, मेरो पन्जा ल्याइदिइहाल्यो। तिमीहरू अनि कहाँ हिँडेको तिमीहरू? कट्टु चाहिँ लगाएर आऊ है, कट्टु चाहिँ लगाएर आऊ फेरि छ नि सबैले, नत्र फेरि हाम्रोमा कपिराइट मारिदिन्छ। अनि तिमीहरू चाहिँ अनि तिमीहरूले आज के देख्यौ साथीहरू? के अरे? अनि त्यो ओए, अनि त्यो बिचको त्यो लाडले चाहिँ कसले भन्छ तिमीहरूले? म भन्छु के अरे, अब यिनीहरूसँग चाहिँ हामीले चाहिँ एउटा रमाइलो गर्नुपर्ने हुन्छ। सो बहुत मजा आयो आज चाहिँ, माथिबाट झरेको हल्का अलिअलि यस्तो खुट्टामा चाहिँ अलिकति चाहिँ कडाकुडुक भइहाल्यो। र मेरो साइकलको पनि व्यवस्था छ साथीहरू, यो भाइले चाहिँ मेरो साइकल पनि लिन आइसक्यो। यति पौडी खेलेको रहेछ, व्यवस्था गरिदिनु भयो साइकलको पनि। यिनीहरू चाहिँ मलाई चिन्छौ तिमीहरू? ओ जोड्दै रे, म तिमीहरूलाई के भन्छु? ओए त्यो सबैभन्दा खतरा म्याउ कसलाई गर्न आउँछ? ओए पाक पाक, यसले गर्छ जस्तो लाग्यो मलाई त। त म्याउ गर, हामी सबै गफ गफ गर्छौँ। ए तँ यता यता बसेर म्याउ गर। ल छिटो छिटो। ल कसले त म्याउ गर्छस् कि म म्याउ गफ गर्नु? म गर्छु म्याउ। ल पछाडि बस् तिमीहरू सबै। चुप, म गर्छु म्याउ। ओए तिमीहरूलाई कसले सिकाएको यो? ओए ओए कसले सिकाएको? ओए कट। अब तिमीहरूले यसमा के भन्ने भने यो चाहिँ हामीले चाहिँ स्कुलमा सिकेको भन्ने। ओए कहाँ सिकेको रे? ल तिमीहरूलाई यो कसले सिकायो? मोबाइलमा। मैले होइन, मैले होइन है, होइन होइन होइन, मैले होइन, ओए मैले होइन, ओए मैले होइन, मैले होइन। बाई भागौँ साइकल, ल रेडी, बाई बाई। साइकलको व्यवस्था पनि भइसक्यो साथीहरू। Bye bye. किन त्यो आन्टीले बोलाइरहेको छ मलाई?
ए भ्लगमा आउनलाई।
हँ? के हो? ओए कसले सिकायो तिमीहरूलाई घप घप? ठिक ठिक।
नमस्ते हजुर, हेर्नुलाई।
ए नमस्ते हजुर।
नमस्कार। त्यति टाढोबाट कुदेर आयो क्या हेर्न।
तपाईँ किन कुदेको त नि? म तपाईँ घरमा खाजा खान आइहाल्थेँ नि।
होइन, हजुरलाई हेर्न क्या, यस्तो देखेको थिएन कहिले पनि।
हो?
हजुर।
मलाई पनि मजा आयो।
नमस्कार, नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
बा कहै छी कि कथी उड़ै छै लोग हेनाइत। अनि भाइको घर कहाँ पर?
मेरो यहाँ मोतीगढा हो।
मोतीगढा? अनि कहाँबाट उडेको?
म उता रौताबाट उडेको। ल अब हम जाइ छियो घर।
नमस्कार।
नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार। ल भाइ साइकलमा, ल ल साइकलको पनि व्यवस्था भइसक्यो साथीहरू बहुत। Bye bye. ल सो बहुत मजा आइसक्यो साथीहरू अहिले।
साइकलको पनि भाइ नाम के हो तिम्रो?
रुपेश चौधरी।
मलाई चिन्छौ नि होइन?
लो अस्ति म कतिचोटि भ्लगमा आइसक्यो, घर पनि आएको थिएन।
मेरो भ्लगमा धेरैचोटि आइसक्यो, तर साइकलमा हावा हाल्नु पऱ्यो बाबु, चाक दुख्यो मेरो त।
अन्त के हुँदैन,
तिमी झोला बोकेर बस्छौ क्या, म साइकल चलाउनु पर्छ क्या?
आउनुहुन्छ? लिनु नि त आउनु।
ल ल भाइ पछाडि, तर यस्तो गाह्रो छ झोला बोकेर।
झोला देखाइदिनु दाइ कत्रो छ
यत्रो झोला छ नि, ल्याउ त देखाइदियो। झोला त बहुत गाह्रो छ नि होइन,
दाइको झोला। अनि त हेर्नु त पछाडि छ यत्रो ठुलो।
यत्रो छ यत्रो छ। सो बहुत मजा आयो तर म्याउ गप गप गप। साथीहरू ओभर ओभर गर्मी ठाउँमा झरेको छु है, कलुवा पुरा भइसक्यो म त। धन्न बाटोमा चाहिँ सब्सक्राइबर साथीहरूलाई भेटेँ म, ठ्याक्कै त्यहाँ यसो हेरेको, अनि बाटोमा चाहिँ अब माथिबाट उडेर त झर्नु पऱ्यो, तर कहाँ झर्ने भन्दाखेरि त अब मलाई थाहा छैन कहाँ झर्ने हो भनेर होइन। अनि झरिदिएँ मैले, यसो हेरेको केटाकेटीहरू म्याउ घप घप साइकलहरू पनि देखेँ मैले। अनि ए भनेपछि साइकलमा चढ्छु भनेर चाहिँ मैले चाहिँ यतातिर झर्दै यही केटाहरू छ, झोला सोला पनि बोकिदिरहेको छ। मेरो सब्सक्राइबर केटाहरू रहेछ अल ओभर, जहाँ जाउँ त्यहीँ चलपल छ मेरो त साथीहरू, जसले पनि मलाई चिन्छन् होइन, सब्सक्राइबरहरूले बोलाउँछ, साइकलमा पुऱ्याइदिन्छन्।
खोलामा पनि भन्नु न, खोलामा पनि
खोलामा साला खोलामा पनि सब्सक्राइबरहरू भेट्छु म त, बारीमा घारीमा होइन, जहीँ तहीँ, अब आकाशमा पनि भेट्छु। मेरो बाइक घरमै छ।
भाइले लाग्यो भन्नु न।
यो अगाडिको भाइले चाहिँ मुख छोपेर हिँडेर छ कि किन छुपेको, घरबाट लुकेर पौडी खेल्न आएको हो क्या? अनि पुरा मुख लुकाइ लुकाइ चलाउँदैछ क्या। खुट्टाको चाहिँ मालिस गराउनु पर्ने जस्तो छ क्या, खुट्टा चाहिँ अलिकति अघि रन्केर चाहिँ बब्बाल तरिकाले दुखिरहेको थियो क्या है। मजा आयो। 5 केजी गाह्रो छ साइकलमा कुद्नलाई मधेसको एरियामा। धन्न मैले सब्सक्राइबर, म युट्युबर भएकोमा धेरै खुसी छु साथीहरू, किनकि मलाई अप्ठ्यारो सप्ठ्यारो परेको बेला त्यो सब्सक्राइबरले चाहिँ मलाई देखिहाल्छ, चिनिहाल्छ, र सब्सक्राइबरलाई अप्ठ्यारो परेको बेला चाहिँ म कहिले पनि हुँदिनँ साथीहरू होइन।
हामीहरू त यहाँ छौँ दाइलाई म्याउ घप घप।
सो घर पनि आइसकेँ, भाइहरूले साइकलमा ल्याइदिएँ, अनि भाइहरूलाई चाहिँ मैले एक एक गिलास पानी दिएर पठाइदियो साथीहरूलाई होइन त। जाऊ तिमीहरू पानी, कहिले पानी सानी खानु पऱ्यो भने यसो आऊ यहाँ, म धारा खोलिदिन्छु साथीहरू। राम्रोसँग जाऊ है त। ल कहिलेकाहीँ आऊ न जुस सुस लिएर भेट्नलाई मलाई। ल ल बाई बाई। आज त के भयो भने म लडेँ, घिस्रेँ, मलाई त त्यो ग्लाइडरले तान्यो, म त अनि घिस्रिँदै घिस्रिँदै अनि मलाई लागिरहेको थियो मेरो खुट्टा भाँचिन्छ, तर मेरो खुट्टा चाहिँ साथीहरू भाँचिएन, मर्क्यो मात्र मेरो साथीहरू। सो मेरो एक्सपेक्टेसन मिट भएन, मैले चाहिँ सोचिरहेको थिएँ भाँचिन्छ, तर भाँचिन, मेरो मर्क्यो मात्र भनेपछि यो त मैले सोचेको भन्दा गलत भयो, तर राम्रो भयो साथीहरू है। अलिअलि मर्क्यो किनकि त्यो एकदम त्यो हावाको डाइरेक्सनै थाहा पाइनँ क्या मैले, माथिबाट साला कसरी थाहा पाएन, हावै चलेको थिएन, ब्रेक हानेको फुल ब्रेक भएन भनेपछि यसलाई चाहिँ अब मिलाउनु पऱ्यो मैले, चलाकी अझै अप्नाउनु पऱ्यो साथीहरू। सो मजा चाहिँ एकदमै मजा भयो। फर्स्ट टाइम होला म यति डिस्टान्समा आएको, नत्र कहिले पनि यत्रो डिस्टान्समा आउँदिनँ थिएँ क्या म। आज म यति माथि थिएँ, यति माथि थिएँ कि बादल के भी उपर। आजको भ्लग तपाईँलाई के कस्तो लाग्छ त्यो आफ्नो प्रतिक्रिया दिनु होला र thanks for watching. Next भ्लगमा भेट्नु होला। Bye bye guys.